कक्षा 10 र कक्षा 12 को रिटोटलको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले कमेन्ट गरेको पाएँ र मेरो फेसबुक पेजमा पनि म्यासेज गरेको पाएँ। साथीहरू, म तपाईहरुलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार, म विकास कटवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै ढिला नगरिकन तपाईहरुलाई म विषयवस्तुतिर लान चाहन्छु। कक्षा 10 र कक्षा 12 को रिटोटलको रिजल्ट आउन बाँकी छ। कक्षा 10 को चाहिँ फर्स्ट लट र सेकेन्ड लटको आइसकेको छ। अझैसम्म पनि हेर्नुभएको छैन भने मेरो पुरानो भिडियोहरू हेर्नुहोला, मैले त्यहाँ सिकाइदिएको छु। र अब कक्षा 10 को चाहिँ थर्ड लटको रिटोटलको रिजल्ट आउन लागेको छ। यो चाहिँ यही हप्ताभरिमा आउने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। हेरौँ, आशा गरौँ आइसक्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी अब कुरा गरौँ कक्षा 12 को। कक्षा 12 पनि फर्स्ट लटकै रिटोटलको रिजल्ट आउन एकदमै ढिला गरिरहेको छ। त्यस कारणले गर्दाखेरि कक्षा 12 को रिटोटलको रिजल्ट किन ढिला भएको भनेर चाहिँ हामीले प्रश्न गर्दाखेरि त्यहाँका मान्छेले, एनबीका मान्छेले भन्नुभएको छ प्राविधिक त्रुटि भइरहेको छ। फर्स्टचोटि निकाल्न लाग्नुभएको एकैचोटि सबैको निकाल्ने हो कि अलिकति गर्दै अलिकति गर्दै आधी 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 गरेर निकाल्ने हो कि भनेर चाहिँ अलिक कन्फर्म यानि कि टुङ्गोमा नपुगेको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिला सुस्ती भएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि कक्षा 10 र कक्षा 12 को रिटोटलको रिजल्टको वेटिङमा हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा सुरुमा रिटोटलको रिजल्ट हेर्ने तरिका सिक्नुपर्ने हुन्छ। त्यो तरिका मैले योभन्दा अघिल्लो भिडियोमा लगाइसकेको छु, हेर्नुहोला भन्न चाहन्छु। तपाईँले एकदमै गाह्रो हुन्छ रिटोटलको रिजल्ट हेर्ने तरिका, त्यस कारणले गर्दा सिक्नु हुनको लागि प्लिज साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र कक्षा 10 को त फर्स्ट र सेकेन्डको आइसकेको छ, अब थर्ड लटको आउन बाँकी छ भने कक्षा 12 को फर्स्ट लटको नै आएको छैन। र कक्षा 10 को चाहिँ पास हुने फेल हुने सबैजनाको चाहिँ रिटोटलको रिजल्ट आउँछ भने कक्षा 12 मा चाहिँ साथीहरू त्यस्तो हुँदैन। जो जो साथीहरूको पास हुनुहुन्छ उहाँहरूको मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि पनि एकदमै तपाईँले रिजल्ट आइसकेपछि तपाईँ पछुताउनुभन्दा विभिन्न युट्युबहरू सर्च गर्नुभन्दा त बरु अहिले नै यो भिडियो त्यहाँसम्म पुर्याइदिनु होला। कक्षा 12हरूको चाहिँ रिटोटलको रिजल्ट चाहिँ पास हुने यानि कि चेन्ज हुनेहरूको मात्रै आउँछ, अरूको चाहिँ आउँदैन भनेर बुझ्न सक्नुहुन्छ। र सबै कुराहरू बुझिसक्नु भएको छ। र अब कहिले आउँछ त कक्षा 12 को भनिरहनु भएको छ। कक्षा 12 को नै आउने यही हप्ता नै हो। र अब अलिकति ढिला सुस्ती भएको छ, अलिक लम्बिन पनि सक्छ। अब तपाईँहरू वेटिङ गर्नुहोला, हामी तपाईँहरूलाई हरपल जानकारी दिँदै गर्दछौँ भन्दै सबै कुरा बुझ्नुभएको छ। बुझ्नु नहुने साथीहरूले चाहिँ एउटा कमेन्ट छोड्न सक्नुहुन्छ र भिडियोलाई प्लिज लाइक गर्नुहोला र धेरै साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला, सबै साथीहरूसम्म पुर्याइदिनु होला, जसले गर्दाखेरि सबै साथीहरूले यो न्युज थाहा पाउन् भन्दै आजलाई यति नै। हस्त नमस्ते।